भनौँ, हेर्नुहोस्, यो चाइनिज प्रयोग नगरौँ है, ढाका भए मान्छे।
राउटेको नाममा यति व्यथिति भएको छ, यति भ्रष्टाचार भएको छ राउटेको नाममा।
चाहियो चामल चाहियो, 80 बोरा चामल चाहियो।
80 बोरा चामल, तरकारी के के चाहिन्छ?
चाहियो मासु, खैसी, खैसी।
मासु,
एउटा जान्छ कोट लगाइदिन्छ, अर्को जान्छ पेटीकोट लगाइदिन्छ, अर्को जान्छ टोपी लगाइदिन्छ। राउटेहरू लाखे जात्राका भक्कु जस्तो भएर हिँडेको छ। राउटेहरू लाखे जात्राका भक्कु जस्तो भएर हिँडेको छ। त्यो दलित आयोगले बस्ने घर पाएको छैन। दलित आयोगमा एउटा फिक्का चिया खाने पैसा छैन, कालो चिया खाने पैसा छैन। अनि कोहीले चाहिँ फेरि फेरि साडी लाउने, गाडी लाउने भन्ने हुन्छ।
यो करिडोरको बाटो चाहिँ अहिले पहिले खोलिदिनु पर्ने होइन, किन खोल्ने? मापदण्ड सबलाई लागु हुन्छ।
एकैछिन त यो अहिले हुँदाखेरि त
रोकिँदैन, रोकिँदैन, यो डोजर रोकिँदैन।
अब यो मान्यज्यूलाई चाहिँ खास महानगरको भूतले छाडेको छैन भन्ने आएको विषय चाहिँ खास महानगरको भूतले छाडेकै रहेनछ तपाईँलाई भन्ने आएको।
तपाईँलाई त यति प्रेम र स्नेह गर्नुहुन्थ्यो कि तपाईँको रक्षा मन्त्री अथवा गृहमन्त्रीमा चर्चा थियो।
एक कुरा सुन्दा म भावुक हुन्छु, एक कुरा सुन्दा म भावुक हुन्छु।
यहाँहरूलाई यसै ठाउँबाट यसै समयमा एउटा बाचा गर्न चाहन्छु। स्याङ्जाको क्षेत्र नम्बर 1 र 2 बाट तपाईहरूले हामीलाई बहुमतका साथ विजयी गराउनु भयो भने पार्टीका सभापति रवि लामिछाने र देशका प्रधानमन्त्री श्री बालेन्द्र शाहलाई स्याङ्जामा ल्याउने बाचा मैले अहिले नै गरेँ यहाँहरूलाई।
यो राज्यसँग त माफी नमागेर हिँड्ने मान्छे त्यो फ्याउरीको त्योसँग किन माफी माग्छु त्योसँग?
बालेन्द्र नसुते विकासमा जुटे, केपीका ओठमुख सुके, जेन्जी सारा जुटे, आर्जु सेरे कुटे, अरू भागेर लुके। कोहीले लात्ती भेटे, कोहीले थप्पड भेटे, कोहीले सुरुवालै मुते, बाँकी के कति छन् अझै पनि भेट्छन्, सिस्नो पानी भूतभूते।
संसदमा तपाईँहरूको भूमिका कस्तो हुन्छ?
हाम्रो डेलिभरी हुन्छ।
तपाईँले संविधान लिएर जसरी टिकटक बनाउनु भयो नि हिन्दी गीतमा।
वाह दिदी, वाह दिदी, दिदी वाह दिदी।
पूर्ववक्ता ज्ञानबहादुर शाहीले सम्बोधनको क्रममा
मान्य सदस्यलाई म यहीँनिर ध्यान आकर्षण गराउँछु। फेरि मान्य सदस्यले ज्ञानबहादुर शाही मान्यजीले बोलेको बेलामा नियमापत्ति गर्नुभएको थियो भने म त्यति बेला यहाँलाई समय दिने थिएँ। त्यस कारणले यहाँले अहिले नियमापत्ति यति बेला गरिरहनु भएको छ कि तत्पश्चात अर्को मान्य सदस्यले पनि बोलेर गइसक्नुभयो। त्यस कारणले यसमा मर्यादामा रहिदिनु होला। बस्नुहोस्।
हजुर हुन्छ।
बस्नुहोस्।
हजुर हुन्छ।
तपाईँलाई बालेनको विषयमा बोल्नलाई डर लाग्छ भन्दा भयो।
होइन, त्यस्तो होइन। हाम्रो स्टाइल हेर्नुहोस् है, हामी त डर सर कुरा छैन, हाम्रो स्टाइल आफ्नो हेर्नुहोस्, हाम्रो स्टाइल आफ्नो हेर्नुहोस्।
झन्डै झन्डै 600 अर्ब हामी ऋण बोक्दैछौँ, 600 अर्ब ऋण बोक्दैछौँ। यो 1964 खर्च गर्ने हो भने राजस्व सुकिरहेको अवस्था, वैदेशिक अनुदान सुकिरहेको अवस्थामा यो फुक्का फाल गरेर चाहिँ लिएर आएको बजेटमा 600 अर्ब चान्चुन हामीले वैदेशिक लिनुपर्ने हुन्छ।
रु 657 अर्ब 29 करोड वैदेशिक ऋण न्यून हुन जान्छ।
के बोले भाइ? के बोले? के बोले?
सम्माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट जवाफ दिन म उभिएको छु।
आफ्नो बिहेमा अरूलाई बेहुला पठाएर हुँदैन।
प्रहरी जनकले 24 घन्टा सेवा प्राय गर्छन्, अन्त्यमा खाना पकाउने सम्बन्ध छैन। यस्तो अवस्थामा महोदय, म विशेष गरी सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। प्रहरीको
जल्दी बोल, कल सुबह पनवेल निकलना है।
दर्शक यति बेला माननीय आशिका तामाङजीलाई चाहिँ उहाँले एकदम सुरक्षा गार्ड एकदमै कडा परिएको छ, देख्न सक्नुहुन्छ दर्शकबिन, एकदमै कडा सुरक्षा। दिदी, यो कडा सुरक्षा के को लागि हो? दिदी, कडा सुरक्षा के को लागि हो? ए हो,
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
तिमीलाई देब्रे देब्रे हातले सलाम गरेर देब्रे हातले दाहिने हातले देब्रे हातको सलाम आज
मतलब वो अलग ही लेवल का बंदा था।
अब जे जे आइपर्छ त्यो गर्ने है, अब जिन्दगीमा जे आइपर्छ त्यो गर्ने, पछि नहट्ने। भोलि भविष्यमा के भूमिका आउँछ, के कसरी के गर्नुपर्छ केही थाहा छैन अहिले।
अनि अर्को अनौठो कुरो कर्मचारी महोदय, काम गर्ने, काम गर्न, काम गर्ने।
मैले आजसम्म कुनै नेताको बारेमा बोलेको छैन, मैले आजसम्म कुनै नेताको पक्षमा गएर हिँडेको छैन।
गजब टोपीबाज आदमी।
म यहाँबाट नेपाली काङ्ग्रेस खोज्न चाहन्छु, काङ्ग्रेस कहाँ छ?
यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ।
खत्तम। तर रासोपाका सांसदहरूले बेला बेला रमाइलो कुरा गरेर मनोरञ्जन चाहिँ दिएका छन् है। एक सांसद छिन् जो भन्छन् म ब्युटिफुल भएका कारण मेरो विरोध भयो। अर्की सांसद छिन् जो भन्छन् यो निर्वाचन आयोग पनि खास काम लाग्ने निकाय होइन रहेछ। काङ्ग्रेस, एमाले, माओवादी सबैको पार्टीमा समयमै मतदान गराउने प्रबन्ध मिलाउँछ, रासोपामा चाहिँ केही गरिदिँदैन, आयोगका कर्मचारी पनि ठिक भएन। सांसद खगेन्द्र सुनारको कुरा चाहिँ मनोरञ्जनात्मक भन्दा बढी भयानक सुनिन्छ दर्शकबिन। कहिले एसपीको कठालो समाउँछौ भन्छन्, कहिले महाधिवेशनमा भ्रष्टाचारी र आतङ्ककारीहरूलाई सभापति रवि लामिछानेले बोलाएको भनिदिन्छन्। अर्का सांसदले सभामुखलाई नै कर्मचारी महोदय भनिदिए। धेरै जसो प्रसङ्गहरू जग हँसाउनका लागि उपयोगी देखिएका छन्।
तपाईँको सभापतिले धेरै पटक भन्नुभएको थियो, हाम्रो सरकार बने पछाडिको 100 दिनमा हेर्नु होला, 100 दिन हामीलाई सरकार चलाउने, 100 दिनभित्र हामी विदेशका गल्ली गल्लीबाट नेपाली नागरिक फिर्ता ल्याउँदैछौँ। अब आउँछन् होइन?
होइन, राज्यको रिसोर्सेस के छ?
सरकार त बन्यो नि हाम्रै। आफूले चाहिँ अनि त्यो राजनीति गर्दा त्यो बोल्दा चाहिँ रिसोर्सेस चाहिँ कहाँ गएको यो सोच्ने कुरा चाहिँ गट्टा खेल्न गएको।
त्यो एउटा जो तपाईँको चाहिँ सरकारका चाहिँ सम्माननीय प्रधानमन्त्रीजीहरू कुन कसरी समय व्यतीत गर्थे, अहिले कसरी गरिरहनु भएको छ? बिहान
अहिलेका प्रधानमन्त्री चाहिँ के गरेर
अहिले बिहान 8 बजेदेखि लिएर बेलुका 9-10 बजे काम गरिरहनु भएको छ।
कहाँ चुनाव जितेर नआएको भए त सरले मारिहाल्नुहुन्थ्यो नि भन्ने। सर भने चाहिँ अहिलेको हेड सरलाई भने होला होइन?
बालेनको सिपाही भनेको थिएँ म हो नि। बालेन भनेको चाहिँ व्यक्ति भन्ने सिस्टम हो, प्रणाली हो। मैले जसरी
बालेन कहिलेबाट प्रणाली भएको? बालेन कहिलेबाट प्रणाली भएको?
Time conscious, anecdotal, simultaneous, overlapping, transnational sedition implications of duress, diaspora, traceability भएन, meticulous, diaspora, for a grand larceny, for a grand larceny, time conscious, anecdotal, simultaneous, overlapping, transnational sedition implications of duress, diaspora, traceability भएन, meticulous, diaspora.
100 दिनमा पोस्टर टाँसेर फिर्ता ल्याउँछु भनेर मैले भनेको छु भने रासपाको घोषणापत्रमा लेखेर छ भने मलाई भनिदिनुहोस् 100 दिनमा। मेरो सभापतिले रहेछ भने भनिदिनुहोस्, ल्याएर मलाई देखाइदिनुहोस् भिडियो। कपोकल्पित प्रश्न सोध्नु हुँदैन। पहिलो कुरा सुन्नुहोस् न, 100 दिनमा यही भिडियो जोडेर तपाईँले राखिदिनु होला।
हामीले सरकार बनायौँ भने 100 दिनभित्र कम्तीमा पनि सुरुवातमा 100 जना युवाहरूलाई फ्री टिकटमा यो देशमा रोजगारी दिन विदेशका गल्ली गल्लीमा स्टिकर टाँस्नेछौँ।
कसले भन्यो? प्रमाण छ? हाल्छु बिना जाग्छु अहिले समाधान ठाउँ हुन्छ। कसले भन्यो? कसले भन्यो?
अरे बाबा! जिल्लाको एउटा मान्ने आउँदाखेरि भित्र हेडमास्टर चुप्पो लगाएर बस्ने।
पोलवाला हो नि बिजुलीको पोल, त्यसले काम गरेन भने खुट्टा भाँच्दिनु।
यो प्रोसिडियर तपाईँहरूले गरे ठिक कि बेठिक भनेर हेर्न पनि अनुभव पाइँदैन भन्छ। राज्यको चाहिँ निकाय भने यो सांसद भएर चाहिँ के सार्वभौम सांसद भने के?
कानुनले काम गर्छ, गरेन भने यो एसपीलाई मैले यहाँबाट घिसारेर लिएर जान्छु यहाँबाट।
पोलिटिकल त झन् चिनिँदैन। बीपी कोइराला भन्दिनँ मैले।
बीपी कोइराला?
कोइराला मध्ये कोही हुनुपर्छ।
हेरिदिउँ त।
कर प्रसाद पो हुनुहुँदो रहेछ।
सम्माननीय प्रधानमन्त्रीज्यूलाई सुनसरीको युवाहरूको रगत पिउनु भयो भनेर भन्ने कि नभन्ने हामीले?
सम्माननीय सभामुख महोदय, पूर्व सांसदज्यूले जुन एउटा शब्द बोल्नु भएको छ, जुन मान्छेको रगत पिउने भन्नुभएको छ, यो चाहिँ एकदमै अपमानजनक, आपत्तिजनक।
पूर्व सांसदले भन्नुभयो, यहाँ वर्तमान सांसद मात्रै हुनुहुन्छ सभामुख महोदय, पूर्व मान्य यहाँ हुनुहुन्न।
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
मनपर्ने एक नेपाली नेता बीपी कोइराला, मनपर्ने एक कन्टेम्पोरेरी नेपाली नेता गगन थापा।
मेरो एउटा कुखुरा थियो, त्यो त काटेर खाइदियो आमाले।
कसले काट्यो? आमाले?
अँ, मेरो सौतानी आमाले।
अनि तपाईँ रुनुभयो?
रोएँ नि, अब रोएँ, कति के गरेँ अब त्यतिखेर।
त्यो कुखुरासँगको सम्बन्ध कस्तो थियो तपाईँको? तपाईँको त्यो माया कतिको प्रगाढ थियो?
एकदम प्रगाढ थियो होइन। अब मैले फट्याङ्ग्राहरू यस्तोहरू पनि खुवाउँथेँ उसलाई होइन, खुवाउँथेँ। अब ऊ एक्लै थियो नि त होइन, उसको आमालाई चाहिँ स्यालले खाइदिएको थियो। त्यो चाहिँ मेरो ट्रु फिलिङ्स हो के, मैले त्यो उ गरेर बनाएको भिडियो ऊ चाहिँ होइन।
आफ्नो प्रिय कुखुरालाई सम्झेर यहाँको आँखाबाट
मैले के सोचेँ भने म जहाँ गए पनि त्यो कुखुरालाई सँगै लिएर जान्छु होइन, विदेश गए पनि उ गरे पनि होइन।
मैले त्यसै दिन कुलमान घिसिङलाई आफ्नो अगुवा मानेको थिएँ। 18 घन्टे लोड सेडिङलाई हटाएर कुलमान जोजोले तपाईँ र हाम्रो घर दैलोमा त उज्यालो ल्याइसक्नुभयो। तपाईहरूले हामीलाई बहुमतका साथ विजयी गराउनु भयो भने पार्टीका सभापति रवि लामिछाने र देशका प्रधानमन्त्री श्री बालेन्द्र शाहलाई स्याङ्जामा ल्याउने बाचा मैले अहिले नै गरेँ यहाँहरूलाई।
एमसिसीको त तपाईँ पक्षधर हो।
डाक्टर स्वर्णिम वाग्लेलाई एमसिसी प्रति यति मोह चाहिँ किन?
किनभने मैले बुझेको छु यो होइन।
तपाईँको 15 करोड र 10 करोड कहाँबाट कमाउँछन्? कुन चाहिँ डक्टरले कमाउँछन्? डक्टर एउटा डक्टरलाई आइदियोस्, डक्टरले भन्नुहोस् मैले आजको दिनमा यति करोड स्वर्णिमा वाग्ले तपाईँले भन्नुभयो, डक्टर भन्नुभयो होला, उहाँले कति करोड पैसा चाहिँ कमाउँछ? महिनाको 1 करोड कसले कमाउँछ? महिनाको 10 लाख उहाँले कमायो, 2 लाख कमायो होला, महिनाको 20 लाख 25 लाख कहाँबाट कमाउँछन्? कुन चाहिँ हस्पिटलले दिन्छन्?
नेपालका पत्रकारहरूले त्यो माइक्रोसफ्ट वर्ड चलाउन सक्छन् कि सक्दैनन् मलाई थाहा भएन। 450 460 पानाको डकुमेन्टमा यो कलमहरू हुन्छ यस्तो सबै। अब यहाँनिर चाहिँ एचएस कोड भयो, वस्तु भयो, दरहरू भयो। त्यहाँ एडिट गर्ने क्रममा यो कलम, यो कलमलाई अलिकति 1 मिलिमिटर तपाईँले अलिकति तानिदिनु भयो भने पानाहरू स्वाट्टै 15-20 पाना तलमाथि हुन्छ।
जब से तेरा थोबड़ा देखा तब से तू बोलता है अभी ठीक करके देता हूँ, अभी ठीक करके देता हूँ, ये कभी ठीक करेगा?
इसकी गारंटी मैं नहीं दे सकता, मेरे पे भरोसा नहीं तो हमारा 5034 रुपए हमको दे दो और हमको छोड़ दो।
5034 रुपए किस बात के लिए? इसकी माँ बहन करने के लिए?
यो 3% जुन कर छ त्यो चाहिँ हामीले यताबाट उठाएर उता पुर्याउने र उताको कटौती गरेर यता सारिसकेपछि यताबाट उता भएको कुरालाई उताबाट यता ल्याइसकेपछि त्यसले उताबाट ल्याएको चिजलाई यताबाट कभर गर्छ।
एयरपोर्टमा अहिले फेरि पार्किङको उस भइसकेको छ।
एयरपोर्टको कुरा छोड, एयरपोर्टमा अहिले को उठ्नु भएको छ उहाँलाई सोध्नु, मैले धादिङको विषयलाई मात्रै बोल्ने अहिले त।
दिदी, चस्माको विषयमा एकदम चर्चामा थियो नि।
हजुर, कुरा मलाई विवादमा ल्याउने कुरा नगर भाइ, होइन।
राजुनाथ पाण्डे।
माननीयज्यू, यो के छ अध्यादेश चाहिँ यो भनौँ न यो भित्री बाटोबाट ल्यायो, जुन गलत गर्यो भन्ने जुन कुराहरू आइरहेछन् नि।
No comment.
No comment? सरकारले गलत गर्दाखेरि के छ तपाईँहरूको खबरदारी हुँदैन?
No comment.
सुकुम्बासी बस्तीमा चाहिँ के छ तपाईँको भनाइ?
No comment.
No comment.
No comment.
जे भने पनि नो कमेन्ट भन्नुहुन्छ। गृहमन्त्रीमा तपाईँको नाम चर्चामा छ नि।
No comment.
यसको सामान्य प्रक्रिया हुन सक्छ। यो प्रविधिलाई नेपालको गेम चेन्जर मोडेल पनि जान सक्छ। अब यसको प्रक्रियामा सामान्यतया रासायनिक मल युरिया बनाउन नेचुरल ग्यास चाहिन्छ जुन नेपालमा छैन। तर ग्रिन हाइड्रोजन प्रविधिमा हामीले बिजुली पानीबाट निकालिएको प्रयोग गरेर पानीलाई फुटाएर हाइड्रोजन निकाल्छौँ।
गजब टोपीबाज आदमी।
निर्यात कहाँ गर्ने रे?
विदेशमा।
बाँदर, विदेशको बाँदर चाहिँ कहाँ यता लिएर आउनु फेरि?
पुत्ला सुत्ता बनाएर बाला तर्साउने अनि त्यो तपाईँको पटाका पड्काउने यो जुन उपाय छ यो चाहिँ एकदम पुरानो उपाय हो। यसले चाहिँ अस्थायी मात्रै हो नि यो, त्यस्तो तर्सेर चाहिँ जाँदैन पुरै रूपमा।
गर्भपतन गराउनेदेखि लिएर अनेक यो छन् नि अहिले अब
बन्ध्याकरण। अब हुँदा हुँदा बाँदरको पनि गर्भपतन हुन्छ त, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? के कुरा गर्नुहुन्छ पत्रकारज्यू पनि फेरि अचम्मको हुनुहुन्छ।
नेपालबाट जापान गइसकेपछि हामी पनि जापानिज भाषा बोल्न थाल्नु पर्यो। फेरि मगर भाषामा कुलाङ्गान क्याले भन्न थाल्यो भने मिल्दैन। फेरि मगर भाषामा कुलाङ्गान क्याले भन्न थाल्यो भने मिल्दैन।
तपाईँ अब
मलाई
कुन तहसम्म उठ्दै हुनुहुन्छ यो चाहिँ चासो छ सारा जनतालाई।
मलाई ज्योतिषले साँझ परेपछि नबोल्नु भनेको छ, भोलि घाम उदाएपछि बोल्छु ल। धन्यवाद।
म धादिङमा सुशासन स्थापना गरी भ्रष्टाचार गर्न आएको हुँ
भनेर अरू नेताले भन्छन्, आशिकाले भन्दिनन्।
Aşkım çok pardon, don ben düştüm balkondan.
तपाईँ सरकारले नबस्नुहोस् त, झर्नुहोस् तल।
हजुरको सिङ खोइ त दुईटा सिङ।
तपाईँले पाएको छैन तिनीहरू आऊ है।
यता आऊ, खुट्टा निकाल त। ल अब हिँड हिँड, बाई बाई। मार्केटभित्र फेरि नजानु, उतै घाँस छ क्या यता।
कन्डम लगाऊ, डस्टबिनमा हालौँ, झाडीमा नफालौँ।